नमस्ते। ले देख रही मुस्कुरा तनी। यो त्रिभुवन राजपथ हो, हेर्नुहोस्। यहाँबाट यता हेटौँडा जान्छ एकैचोटि, अनि यता वीरगञ्ज एकैचोटि पथलैया हुँदै। त्रिभुवन राजपथ राणाकालमा बनेको। ल, यो मन्दिर, मेन मन्दिर त माथि हो चुरिया माईको। यो पनि मन्दिर हो। यहाँ मेन मन्दिर माथि हो, माथि जाउँ दर्शन गर्नु, जाउँ माथि जानु दर्शन गर्नु मेन मन्दिर। मन्दिर जाने बाटो, ल, अच्छा, मन्दिर जाने बाटो। थुप्रै मान्छेहरू आएछ ल। मान्छेहरू कति मान्छेहरू छ। पुरा सब दर्शन गरेर आइरहेको। यी माथिको मन्दिरमा गेल छ तँ? तब आ मेन मन्दिरमा तँ दर्शन नै करै छै, केने केने रहै छै। मेन मन्दिर त्यहाँ छ। हामीहरू तलै दर्शन गरेर गइहाल्छौँ। हेर्नुहोस् यो त्रिभुवन राजपथ। यहाँ हो मेन मन्दिर, यी माथि। चुरिया माई की जय, श्री चुरिया माई की जय। अब फुलहरू त पुरा झरेछ त यहाँबाट। फुल हेर त। चल न, ऊ त्यही छ टोइलेट। टोइलेट गरेर आऊ। जाऊ। ब्याग कहीँ राख्नु पर्दैन, लिएर जाऊ न भित्रै। ल। यो गेट हो, मेन गेट। बाबु त्यहाँ टोइलेट गर्नु गयो। चुरिया माईको मेन मन्दिर यही हो। यो चुरिया माई, यो मेन अहिले बारा जिल्लामै पर्छ यो। तपाईँको यहाँसम्म, ऊ अगाडिसम्म छ बारा जिल्ला। नारायण, नारायण। ल। अफिस, ल, उताबाट आएर यो टिका लगाउँछु ल। पहिला दर्शन गरौँ है। ल। घुइँचो लाग्छ, आज त छैन त्यति भिड, नत्र यहाँ त घुइँचो लाग्छ। हेर्नुहोस्, तपाईँको दायाँ बायाँ, उताबाट जाने यता हो, यताबाट जाने यता, दुई लाइन, लेडिजको र जेन्ट्सको लाइन। हेर्नु। ल। ल हेर्नुहोस्, मेन मन्दिर चाहिँ यही हो तपाईँको, भन्नुहुन्छ यो मेन। फुकालिदियो जुत्ता। जुत्ता फुकालिदियो, है, दर्शन गरेर। जय हो दुर्गे माता की जय। दुर्गे माता जय, जय दुर्गे माता। जय हो। बाहिरैबाट हो, भित्र त खिच्न मिल्दैन होला, होइन? बाहिरैबाट हो। जय। अब यो उता सुरुङ मार्ग हो, भित्र पस्न मिल्छ सुरुङ मार्गमा? उता सुरुङ मार्ग भित्र हो, एकछिनमा पसौँला। यस। जय। हजुरहरू पनि आउनुहोस् यहाँ दर्शन सर्शन यसो गर्न कहिलेकाहीँ। यो बाटोमै छ मेन, त्रिभुवन राजपथको बाटोमै छ। आउनुहोस् यसो दर्शन सर्शन गर्नु।
दर्शन गर्नु। चढाइदिनु। जय। टिका लगाइदिनु।
माता दर्शन गर्न आउनु भएको छ, दर्शन दिनु। जय माता दी।
कतिलाई त थाहै छैन, उतैको मन्दिरमा दर्शन गरेर गइहाल्छ, यहाँ माथिको थाहै छैन। हो हो, मेन यही हो।
मेन त यो हो नि।
हस् त। गणेशजीको दर्शन गरौँ। गणेशजी, जय हो गणेशजी।
हामीले त अघि त मुछेन नि त नि।
ल हेर्नुहोस् यहाँ तपाईँको कति सलिड छ ठाउँ। तपाईँ ठाउँ हेर्नुहोस्। ओहो। दिल्लीजङ थापा, प्रथम ग्रेजुएट सिभिल इन्जिनियर, brigade colonel. ल हेर्नुहोस्। Hetauda School of Management. अब हामी अलि सुरुङ मार्ग हेरौँ, भित्रको सुरुङ मार्ग। यहाँ आएपछि सुरुङ मार्गमा पनि यसो घुम्नुहोस् है। हामी यसो कतिको टिकट छ हेरौँ, अनि त्यसपछि पछि 50को टिकट छ, 5मा 10को पर्यटक। सुरुङ मार्गको कति छ टिकट? हो, दिनु न एउटा। यसो कहाँसम्म, उता पारीसम्म मिल्छ जान कि के?
साधन तल होला।
अँ, साधन तल छ, फेरि यतै आउँछु। हो, यतैबाट आइहाल्छु। धेरै पुरानो छ है सुरुङ मार्ग, राणाकालकै बेलाको। यसो गरौँ न, ऊ त्यो भाइ आइरहेछ। ए राविन्द्र, त्यो एउटा अरू टिकट दिइहाल्नु उसलाई, त्यो भाइलाई आउँदैछ। आऊ आऊ आऊ, सुरुङ मार्ग देखाइदिन्छु कस्तो छ। यही हो सुरुङ मार्ग। ए बिस्तार है। हेर, सबभन्दा पहिलो 105 वर्ष, 100 वर्षभन्दा पुरानो सुरुङ मार्ग। हेर कस्तो छ। यही भएर काठमाडौँ जान्थ्यो मान्छेहरू पहिला। अँ, यो भएर काठमाडौँ जान्थ्यो, हिँडेर जान्थ्यो, घोडाबाट जान्थ्यो पहिला। पहिला त थिएन नि, हिँड्दै गुडुल्दै जान्थ्यो सुरुङ मार्ग। अहिले पर्यटक स्थल भएछ। हजुरहरू पनि आउनुहोस्, यो बाटोमै पर्छ तपाईँको, यो चुरियामै, यो मेन बारा जिल्लामा पर्छ यो। अब यो उता निस्केपछि एकैचोटि पुलसम्म बारा जिल्ला र यसको सीमा नै हो यो, मान्नुहोस् न, मखमानपुर र बारा जिल्लाको सीमा नै हो यो। बिचबिचमै एकैचोटि बारामा पस्यो हामी, उता बारा जिल्लामा, एकैचोटि मखमानपुरमा निस्किन्छु सुरुङ भएर। यत्रो सुरुङ छ। ल हेर्नुहोस् तपाईँको क्या सहुलियत छ। आजभन्दा 100 वर्ष पहिला नै यो तयारी भएको। हेर्नुहोस्, काठमाडौँबाट जानको लागि माल सामान यहीबाट जान्थ्यो।
वीरगन्ज आउँथ्यो। वीरगन्जको ट्रेन स्टेसन छ त्यहाँ घन्टाघरनिर। पहिला रेलवे लाइनको स्टेसन थियो ठुलो, अनि त्यही मालहरू ओसार्थ्यो। अनि त्यहाँबाट घोडामा, खच्चरमा, हात्तीमा, जेमा पनि लादेर ल्याउँथ्यो। पहिला त बस ट्रक पनि थिएन, यही बाटो आउँथ्यो। अनि सुरु सुरुमा सब यही बाटो ढुवानी हुन्थ्यो। यो बाटो खच्चरबाट, तपाईँको घोडाबाट, हात्तीबाट सब। अनि पछि पछि ट्रक हुँदै गयो, ट्र्याक्टर हुँदै गयो, अनि त्यसमा ढुवानी हुन थाल्यो। भनाइ छ के अरे राजाको, महेन्द्र त्रिभुवनकै पालामा मान्नुहोस् न। यसमा कार लादेर गएको थियो, चारजना बोकेर। कार हो, चारजना बोक्यो अनि कार लादेर गएको थियो उता काठमाडौँ। ए फर्पिङ भएर फेरि त्यो फर्पिङ हुँदै काठमाडौँ लगेको थियो कार। पहिला रोड थिएन नि त, अनि यही बाटो लगेको थियो मान्छेले। चारजना बोकेको थियो कार, दुईजना अगाडि दुईजना पछाडि, बिस्तारै। अब टोली त ठुलै थियो दम्बु। अब त्यही इतिहास हो, अब हामी त इतिहासै भन्दैन हो। त्यस्तो छ यो। हेर्नुहोस्, पहिला पहिलाको हाम्रो महेन्द्रजीको पालाभन्दा पनि पहिलाको बनेको सुरुङ हो त्रिभुवन राजपथ मान्नु न, त्रिभुवनकै पाला, त्रिभुवनको भन्दा पनि पहिला राणाकालमै बनेको सुरुङ मार्ग। ल हेर्नुहोस्, यताबाट यता निस्क्यो अब। ल यही हो,
भित्र जानु।
यही हो। ल यता निस्किन्छ। ल हेर्नुहोस्, हजुरहरू पनि आउनुहोस्, बाटोमै छ तपाईँको। यताबाट त जान चाहिँ उता मिल्छ, तर टिकट काट्नुपर्छ। ऊ माथि नै यतातिर टिकट काट्ने सिस्टम त उतै उतै छ, यता पनि माथि छ, तर उतैबाट मेन आउँदा दर्शन सर्शन गरेर आउनुहोस्। यहाँ हेर्नुहोस्, तपाईँको यता हेटौडा हुँदै उता नारायणघाट, उता काठमाडौँ, तपाईँको भैँसे हुँदै फर्पिङ हुँदै पनि काठमाडौँ, उता तपाईँको दामन हुँदै पनि काठमाडौँ, उता सिस्नेरी हुँदै पनि काठमाडौँ, ए जताबाट जानुहोस्, पालुङ हुँदै तपाईँको चन्द्रगिरी हिल्स, सबभन्दा पहिला त त्यही बाटो हो चन्द्रगिरीको। त्यहाँ त अहिले पनि केबुल कार पुरानो 150 वर्ष पुरानो केबुल कारको सबै छ त्यहाँ टावरहरू चन्द्रगिरी हिलमा। तपाईँको चितलाङ हुँदै काठमाडौँ, यता एकैचोटि वीरगन्ज जान्छ, हेटौडाबाट यही बाटो वीरगन्ज एकैचोटि गइहाल्छ तपाईँको उता रक्सौल बोर्डर नै पुग्छ यताबाट। ल होस्, हजुरहरू पनि आउनुहोस्, दर्शन सर्शन गर्नु। ल एकचोटि मुस्कान छोडौँ। ए तेरिका आएर यसो यसो ऐतिहासिक चिजहरू हेर्नुपर्छ के। ल हेर्नुहोस् कति घुइँचो छ। ल लागौँ। तर यहाँ आउँदाखेरि टिकट तपाईँको 50 रुपियाँको टिकट हो, काटेर आउनु होला, मात्रै छिर्नु होला फेरि। उता माथि पनि काटिन्छ, अहिले त छैन, अब उता चुरियामाईको मन्दिरतिर काटिन्छ, अनि उतैबाट यसो निस्केर हेर्नुहोस् कस्तो सलिड बनाएछ तपाईँको। यो आजको पनि होइन, 105 वर्ष 10 वर्ष पुरानो जुजु बाजेको पालामा बनेको। ल हेर्नुहोस् कस्तो विकास थियो त्यो बेला, मान्छेले नै खनेको, डोजर सोजर पनि थिएन त्यो बेला। हेर्नुहोस् यस्तो विकास भएको। यही बाटो माल सामान तपाईँको हेटौडा जान्थ्यो। हेटौडाको त्यो केबुल कार अहिलेको मान्नुहोस् न पुरानो केबुल कार, त्यो बेला त रोपवे भनिन्थ्यो, अब केबुल कार अहिले नयाँ भाषा केबुल कार छ। त्यो रोपवेमा गएर सबै माल सामान ओह्राल्थ्यो, अनि त्यहाँबाट रोपवेमा लादेर एकैचोटि काठमाडौँ तपाईँको चोभार डाँडामा ओह्राल्थ्यो। मान्नु न चोभारै, चोभार डाँडा के चोभारमा त्यहाँ थन्क्याउँथ्यो, अनि यता आउँथ्यो चन्द्रगिरी हिल्स भएर एकैचोटि थानकोट हुँदै। अब त्यो बेला पनि अब जिपहरू सानो सानो भइसकेको थियो, ट्रक पनि त्यस्तो त हेभी थिएन, बेलारुसको आउँथ्यो ट्रकहरू रुसबाट।
त्यो जमानामा हेर्नुहोस् कस्तो छ। आउनुहोस् हजुरहरू पनि यो दर्शन गर्ने ऐतिहासिक चिज हाम्रै नेपालमा हो यो। अहिले त सुरुङ मार्ग कति बनिसक्यो, तर यो पुरानो तपाईँको मान्नु न जुजु बाजाको पालाको धेरै पुरानो छ यो। यो आउनको लागि तपाईँ यही त्रिभुवन राजपथ हो यसलाई। उता गएर पथलैया गएर महेन्द्र राजमार्गमा छुन्छ, अनि उता हेटौडा गएर पनि उता पश्चिम महेन्द्र राजमार्गमा छुन्छ, अनि उता पनि तपाईँको दामन हुँदै बाइरोडको बाटो छुन्छ। त्यो बेला त बाइरोडको बाटो पनि बनेको थिएन। हामी बाइरोडको बाटो जाँदा तपाईँको ट्रकमा गएको थियो, बसै चलिरहेको थिएन। 32 सालको कुरा हो, 5 वर्षको थियो बुवासँगै। यस्तो छ, ऐतिहासिक चिजमा आउनुपर्छ। यो बारा जिल्लामा पर्छ। बारा जिल्ला र मकवानपुर जिल्लाको बोर्डर नै हो। यता बारा जिल्ला हो, यता मकवानपुर हो। मान्नुहोस् न, त्यहाँ एकैचोटि मकवानपुर निस्किहाल्छ। यता बारा। अब यो पुरानो मान्छेलाई त कतिलाई थाहै छैन, पुरानो मन्दिर यही हो चुरियामाईको। यहीँ बोका खसी सब यहीँ चढ्छ, कुखुरा सुखुरा परेवा सरेवा सब यहीँ चढ्ने हो अगाडि। हजुरहरू पनि आउनुहोस्। यो मधेस प्रदेशमै पर्छ यो, एमपीमा। अहिले पहिलाको नारायणी अञ्चल, अहिलेको मधेस प्रदेश। आएपछि यसो पुरानो जुजुबाजुको पालाहरू के के गरेर दिनचर्या बिताएको थियो सब याद आउँछ यहाँ। कति मेहनत गरेर यस्तो सुरुङ बनाएको थियो। त्यो जमानामा डोजर पनि थिएन, केही थिएन, एक्सकाभेटर थिएन, केही थिएन, तै पनि बनाएछ। हेर्नुहोस्, आहा सहुलियत छ। ल ल डुलियो भाइ, हस् त, thank you very much है। हजुर पनि आउनुहोला ऐतिहासिक चिज हेर्न। पहिला आएर यहाँ पूजा गर्नुहोस्, यसो मातालाई ढोग्नुहोस्, अनि तपाईँ आइहाल्नुहोस्। हेर्नुहोस्, आज त घुइँचो छैन, नत्र यहाँ त घुइँचै लाग्छ, तपाईँको घुइँचो लाग्छ एकदम। ल एकचोटि मुस्कान छोडौँ, आऊ हिँड्दै आऊ। आज एकदम मजाले दर्शन गरियो, न त धेरै घुइँचो हुन्छ त यहाँ त। घुइँचो हुन्छ त यहाँ त, धेरै घुइँचो हुन्छ। ल बाबासँग अब रक्षा सूत्र छ नि बाबा, यसो बाँध्नु पर्यो। ल टिका लगाइदिनुहोस्, लगा पहिले टिका, ल उहाँलाई लगाउनु पहिला रक्षा सूत्र बाँधिदिनु एउटा। जय होस् चुरिया माईले सब जय जय गरौँ उहाँलाई। ल
ओम चमन पापनाशनं लक्ष्मी सर्वदा नगर शान्ति लक्ष्मी शान्ति विभूति शान्ति। नारायण। ओम नगर शान्ति लक्ष्मी शान्ति शान्ति नारायण।
ल मलाई पनि लगाइदिनु बाबा।
ओम चमन पाप ओम चमन पापनाशनं लक्ष्मी सर्वदा नगर शान्ति विभूषण शान्ति सर्वदा।
पक्नु पक्नु। ल रक्षा सूत्र पनि बाँधिदिनु ल,
ओम
अलि अलि धेरै। बाबाको घर कहाँ पर्यो? हो, ए उतैको छ त, हाम्रैतिर हो।
नारायण।
ल ल ठिक छ, ठिक छ बाबा,
जय
जय जय।
नारायण।
मुद्दा दिसी टिका, मुद्दा दिसी दली त बाबा के हम दिसी। बाबालाई त्यसो 50 रुपियाँ त गरिदिनु पऱ्यो। लिउ बाबा, जय जय। कौन कौन दिन बहुत अति भिड होखले?
शनिबार के भीड़।
हाँ। देखले रहले, कैसन देख लेले? आँय, इतना थाहा नहीं आदमी के, तो थाहा है न है। ऊपरी सूर्या माई है कह के आ ओने सुरुङमा रखनी तो बोर्ड बना देले है तो थाहा हो भई आदमी के। ल, आउने बाटो यही हो तपाईँको, यो त्रिभुवन राजपथ हो यो पुरानो। अनि त्यसपछि महेन्द्र राजमार्ग बन्यो। उता हेटौडादेखि उता महेन्द्र राजमार्ग, अब फेरि यता पश्चिम हेटौडादेखि पश्चिम महेन्द्र राजमार्ग एकैचोटि गड्ढा चौकीसम्म तपाईँको कञ्चनपुर, यता पूर्व एकैचोटि काँकडभिट्टा मेचीनगर उता पुलसम्म। यो बिचमा यो त्रिभुवन राजमार्ग हो। अनि पथलैयादेखि पूर्व महेन्द्र राजमार्ग, अनि हेटौडादेखि पश्चिम फेरि महेन्द्र राजमार्ग। यो बिचमा त्रिभुवन राजपथ हो यो। हस् त, thank you very much, नमस्ते। त्यो मुस्कुरा त क्या। ल, अलि यता गएर आउँछु म है। ल हस् त,